Hey everyone, आज चाहिँ म हजुरहरूलाई मेरो अपार्टमेन्टको टुर गराउनु आँटेको छु। फर्स्टमा चाहिँ म होटलमा बसिरहेको थिएँ र अहिले चाहिँ होटलको अपार्टमेन्टमा मलाई सिफ्ट गरिएको छ। फर्स्टमा चाहिँ मेरो खासरी वासिङ मेसिन थिएन, त्यही भएर चाहिँ अहिले वासिङ मेसिन चाहियो भनेर चाहिँ मलाई वासिङ मेसिन भएको अपार्टमेन्टमा सिफ्ट गरिएको छ मेरो कम्पनीले, फर टेम्पोररी अफकोर्स। अनि यो चाहिँ मेरो किचन भयो, यसमा फ्रिज छ र डिप फ्रिज चाहिँ यता छ जसमा केही राखेको छुइनँ मैले। यो देखेर चाहिँ नहाँस्नु होला। एन्ड यहाँ सबै कुराहरू छ, यहाँ कटलरिजहरू छ। यो चाहिँ खासरी अर्को ठाउँमा थियो, मेरो हाइट पुग्दैन भनेर मैले बाहिर निकालेको छु। एन्ड ब्लेन्डर र चपिङ बोर्ड्स, ओभन, अनि यता चाहिँ ग्लासहरू छ। अनि यतै हो प्लेट्सहरू, कप्सहरू छ, बाउलहरू छ। अनि यहाँ मैले इग्नोर this one, मैले खाएर भाँडा माझेको छुइनँ। यो चाहिँ कफी मसिन, टोस्टर, अनि यता डिसवासर। चलाएको छुइनँ मैले यो, किनभने मेरो हातै काफी छ। And this is washing machine, जसमा सायद ड्रायर पनि छ I guess. अनि यता डस्टबिन्स, यता चाहिँ मेरो सामानहरू राखेको छु। त्यसपछि आउँछ लिभिङ रुम। लिभिङ रुम यहाँ चाहिँ डाइनिङ गर्नुलाई टेबल छ। यहाँदेखि यसरी मेरो किचनको भ्यू देखिन्छ र यहाँ सोफा छ एन्ड ब्युटिफुल मिरर्स, अनि यता चेयर्स अनि टेबल्स, ल्याम्प्स पनि राम्रो छ। अनि यसरी गएर चाहिँ मेरो लिभिङ रुम आउँछ, I mean मेरो बेडरुम। चेयर, ल्याम्प्स। अनि खास गरी यता चाहिँ खासै यहाँ कपबोर्ड्सहरू चाहिँ खासै यहाँ भिजिट गर्दैन हाउसकिपिङहरूले, विकमा दुईचोटि मात्र। सो मैले आफै बनाइदिएँ अलिअलि गरेर। एन्ड यता पनि छ कपबोर्ड्सहरू। अनि यहाँ चाहिँ मेरो washroom, WC, I don't want to show myself, bathtub, अनि यहाँ मिरर छ। यसरी गएर यहाँ यसरी लिभिङ रुम, त्यसपछि यहाँ यसरी गएर किचन, यहाँ पनि अलिअलि ड्रवर्सहरू छ। And that's it. यसपछि चाहिँ बाहिरदेखि यस्तो छ भ्यू। त्यहाँ बाहिर खाना पनि सकिन्छ। सो यहाँदेखि गार्डन भ्यू। अनि यो होटलको 6 तल्लामा चाहिँ म बसिरहेको थिएँ फर्स्टमा। अनि अहिले चाहिँ त्यही वासिङ मेसिनको कारणले चाहिँ म यहाँ सिफ्ट भएको हो। मेबी यसकै ब्रान्च हो, बट यिनीहरूको नाम चाहिँ छुट्टा छुट्टै छ है। यतिसम्म चाहिँ मेरो एरिया भयो। यहाँ कसरी खोल्ने थियो बिर्सेँ मैले। यस, यहाँदेखि पनि जानुहुन्छ बेडरुमदेखि, the same thing and that's it. अब मैले अल्छी लाग्दो बोलेँ भनेर मम्मीले कम्प्लेन गरिराख्नु भएको थियो, तर मलाई एकदम एक्साइटेड भएर बोल्नु चाहिँ अलिकति आउँदैन भन्दा पनि आउनु त आउँछ, तर भाइब चाहिन्छ त्यसको लागि पनि होइन। It's a beautiful light. So यति नै। Thank you for watching. Bye bye.